विश्रामस्थलमा जेष्ठ नागरिकको विश्राम। अब समाचार सुन्नुहोस् विस्तारमा, म भीमनारायण लिम्बूबाट। बनेपा नगरपालिका वार्ड नम्बर 7 स्थित परिवार नियोजन सङ्घको भवन अगाडि सार्वजनिक जग्गामा जेष्ठ नागरिक विश्रामस्थल निर्माण सुरु गरिएको छ। बाल मैत्री र जेष्ठ नागरिक मैत्री नगर बनाउने योजना अनुरूप वडा कार्यालयले जेष्ठ नागरिक विश्रामस्थल निर्माण गर्न लागेको हो। ज्येष्ठ नागरिकहरूको विश्रामका लागि उक्त स्थान महत्त्वपूर्ण छ, उपयुक्त हुने टोलवासीहरूको निष्कर्ष छ। 2076 साल चैत 4 गते उक्त क्षेत्रमा विश्राम स्थल निर्माण गर्न टोलवासीहरूको भेला बसेको थियो। भेलामा उक्त टोलका 27 जना टोलीवासीहरूको सहभागिता रहेको थियो। भेलाले विश्राम स्थल निर्माणका लागि परिवार योजन सङ्घसँगै रहेको सार्वजनिक जग्गामा निर्माणका लागि भगवान सागर भैलको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेको थियो। सचिव तुलसी दास श्रेष्ठ, कोषाध्यक्ष इन्दिरा श्रेष्ठ, सदस्यहरूमा नवीन साख, अजय कुमार श्रेष्ठ, विश्वराज भैल रहनुभएको थियो। अनुगमन समितिमा देवेन्द्र प्रसाद भैल संयोजक रहनुभएको छ भने भोजराज तौजले र लक्ष्मीलाल राजभण्डारी सदस्य रहनुभएको छ। विश्रामस्थल निर्माणका लागि वडा कार्यालयले विनियोजन गरेको रकममा स्थानीय टोलवासीहरूले करिब 1 लाख रुपियाँ थप गरेका छन्। आकर्षक र अत्यन्तै उपयोगी विश्रामस्थल निर्माणमा सदियार सुरोज मिसाजु र उनका दाजु भोला मिसाजुले अवरोध पुर्याउनु भएको उपभोक्ता समितिका अध्यक्ष भगवान सागर भैलीले बताउनुभयो। सार्वजनिक जग्गा हटेर लालपूर्जा बनाउने पनि उहाँहरू नै हुनुहुन्छ। अध्यक्ष भैलीले भन्नुभयो, सार्वजनिक जग्गा हटेर लालपूर्जा तयार गरी निजी आवास निर्माण गर्न लागेको जानकारी पाएपछि टोलवासीहरू 30 जनाले नक्सा पास रोकाका लागि वडा कार्यालयमा उजुरी दिएका छौँ। 2076 साल माघ 15 गते स्थानीयहरूले वडा कार्यालयमा उजुरी दर्ता गरेसँगै मिसाजु दाजुभाइले टोलवासी र वडा अध्यक्ष विरुद्ध गलत प्रचार गरी जग्गा हडपन खोजेका छन्, अध्यक्ष भैलीले भन्नुभयो। वडा कार्यालयले उपलब्ध गराएको 3,50,000, स्थानीयहरूबाट सङ्कलन गरेको 1 लाख र नपुग रकम नगरपालिकाबाट उपलब्ध गराउने आश्वासन प्राप्त गरेका छौँ। 6 लाख रुपियाँ भन्दा धेरै खर्च भइसकेको ज्येष्ठ नागरिक विश्राम स्थलबाट कसैले अवरोध नभएको र असुविधा नहुने वडा अध्यक्ष वर्ण शाक्यले भन्नुभयो। वडावासी टोलवासीहरूको सक्रिय सहभागिताबाट निर्माण भइसकेको उक्त विश्राम स्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। बुधबार बिहान विश्राम स्थलबाट टोलवासीहरूको भेला बसी थप कार्य अगाडि बढाउन सक्रियता बढाउने निर्णय गरेको छ। सम्धिहार सुरोज मुसाजुले साबिक बनेपा नगरपालिका वार्ड नम्बर 8 हाल बनेपा 7 को कित्ता नम्बर 273मा भवन बनाउन नक्सा तयार गरी वडा कार्यालयमा पेश गर्नुभएको थियो। 4 आना 1 पैसा जग्गा उहाँको पुरानो लालपूर्जामा रहेको भए पनि डिजिटल लालपूर्जाबाट उहाँको पूर्जा 4 आना 1 पैसा 2 दाम भएपछि टोलवासीहरूले त्यसको खोजीको माग गर्दै लालपोत कार्यालय कार्बे डिजिटल नापी नक्सा र नापी कार्यालय र वडा कार्यालयमा उजुरी गरेका हुन्। जग्गा खारेजी र नक्सा पास रोकाका लागि हामीले संयुक्त निवेदन दिएका छौँ, अध्यक्ष भैलले भन्नुभयो। विश्रामस्थलका बारेमा सामाजिक सञ्जालमा व्यक्त विचारको सन्दर्भमा उपभोक्ता समिति र वडा कार्यालयले ध्यान आकर्षण गरेको बताउँदै सार्वजनिक जग्गा हडपन रोक लगाउँदा व्यक्ति अभिव्यक्तिको कुनै अर्थ नभएको जानकारी गराएको छ।
यो समाचार नेपाल समाचार पत्रबाट सवार गरेका हौँ। कस्तो लाग्यो दर्शक महानुभावहरू, त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यी यस्तै देशका फरक फरक समसामयिक घटनाहरू दर्शक तथा श्रोताहरू माझ पस्किने नै छु। अहिले भने बिदा माग्छु। हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। नमस्कार, जय नेपाल।